नमस्कार, कोरिया सेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुले कसरी आफैले सिमकार्ड निकाल्न सक्नुहुन्छ भनेर सिकाउने छु र आज एउटा यस्तो योगुम्जेको बारेमा परिचय गराउँदैछु जुन चाहिँ तपाईहरुलाई पनि विश्वास नलाग्न सक्छ। केही समय अगाडि मलाई पनि विश्वास लागेन र मैले खोगेक सेन्टरमा फोन गरेर बुझेँ र यो विदेशीहरूले पनि निकाल्न मिल्छ भनिसकेपछि मैले यो सिम चलाएर पनि चेक गरेँ, एकदमै मन पर्यो र तपाईहरुलाई पनि यो उपयोगी हुन सक्छ, तपाईहरुलाई यो पैसा बचाउने प्लस सेवा बढी हुने हुनसक्छ भन्ने लाग्यो। 3900मा एउटा यस्तो योगुम्जे छ जसबाट चाहिँ तपाईहरुले लोकल कल 50 मिनट, 50वटा एसएमएस र 400 केबिपिएसको स्पिडमा अनलिमिटेड डाटा चलाउन सक्नुहुनेछ। र मैले यो चलाएर हेरेँ, डाटा एकदमै ठिक लाग्यो मलाई चाहिँ। फेसबुक भिडियो कल पनि गर्न मिल्छ, युट्युब भिडियो प्ले गर्न पनि मिल्छ। 4 छननभित्रमा यति सुविधाहरू पाउनु भनेको एकदमै सस्तो लाग्यो मलाई चाहिँ। तपाईहरुले आफैले यो कसरी निकाल्ने भनेर म भिडियोमा सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही नबुझेका कुराहरू छन् भने कमेन्ट गर्नुहोला र अरू साथीहरूलाई पनि यो उपयोगी हुनसक्छ, त्यसैले धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु होला। र हामीले यस च्यानलमा कोरियाको बसाइमा उपयोगी हुने भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरेर च्यानलमा जोडिन सक्नुहुन्छ भने बेल आइकनलाई एक्टिभ गर्नुभयो भने तपाईँले नयाँ नयाँ भिडियोको नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुनेछ।
सबैभन्दा सुरुमा तपाईहरुले केटिएम मोबाइलको होम पेजमा जानुभयो भने हुन्छ। ktmmobile.com भनेर होम साइट छ। यसमा गएर तपाईहरुले युसिम खाइप भन्ने अप्सनमा जानुहोस्। युसिम खाइपमा गइसकेपछि हुबुल युसिम हो, यो चाहिँ पोस्टपेड हो, लाइन फोन हो। यसमा गइसकेपछि तपाईहरुले यहाँ तल हेर्न सक्नुहुनेछ एउटा योगुम्जे छ। यहाँ धेरै छ, रेटहरू चाहिँ धेरै छन्, सबैमा फरक फरक छ विशेषताहरू। कसैमा अनलिमिटेड कल छ, कसैमा के छ। तपाईहरुले आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो आफ्नो सिलेक्ट गर्न सक्नुहुनेछ। मैले अहिले तपाईहरुलाई भन्न थालेको चाहिँ, मैले भिडियो बनाउन लागेको चाहिँ डेइथ मामकत 100 मेगाको हो, फेक एमबी। यो चाहिँ अहिले 3900मा, जुन पहिला चाहिँ 16,500 थियो, त्यो चाहिँ अहिले प्रमोसन हारिन भएर 3900मा छ। र यसमा 50 मिनट तपाईहरुले फ्री कल पाउनुहुन्छ, 100 एमबीको अनलिमिटेड त्यो फुल स्पिड डाटा, 50वटा एसएमएस। र तपाईँ यो 100 एमबी सकिसकेपछि डाटा चाहिँ 400 केबीको स्पिडमा अनलिमिटेड डाटा पाउनुहुन्छ। म त्यो डिटेल पनि यहाँ देखाउँदैछु। यो चाहिँ अहिले खाइप गर्नको लागि हो यहाँबाट, र त्यो डिटेल कहाँबाट हेर्ने भनेर म यहाँ देखाउँदैछु। त्यो डिटेल योगुम्जे भन्ने अप्सनमा जानुहोस्। योगुम्जेमा तपाईँको सबै योगुमहरू रेट प्राइस लिस्टहरू देखाउँछ। र हामीले चाहिँ अहिले एलटिईको योगुम्जे हो, त्यो चाहिँ एलटिईमा डेट डाटा चलाउनेवाला हो। डेटमा हेर्दैछु म, 100 एमबी यहाँ देख्न सक्नुहुन्छ। डेट खक्जामा ओक्सी नेमिल्देर आनन्द योगुम्जे भनेर डेट मामकत 100 एमबीको 16,500 हो। अहिले चाहिँ यो पनि, यो चाहिँ अर्कै हो, यो 3900 योग्य वाला हारिन भनेर छ। यो चाहिँ सेल्फु खेतङ भनेर होला, प्रमोसन हारिन भनेर छ। यो प्रमोसन हारिन भयो। यसको साङ्जे फोगी गरेर हेर्न मिल्छ तपाईँले यहाँबाट। प्रमोसन योगुम चाहिँ 6100 हो र 6 महिनाको लागि अझै डिस्काउन्ट भनेर 3901 भनेर आएको छ। र यसको खिबोन चाहिँ 16,500 हो भने प्रमोसन योगुम चाहिँ 6100 भनेर देखाएको छ यहाँ। र यसलाई तपाईहरुले अब कसरी लिने भनेर हुन्छ, यसको डिटेल यहाँ छ, हेर्नुभयो भने हुन्छ, यो डिटेल सबै छ। अब यसलाई लिनु पर्यो भने कसरी लिने भनेर म यहाँ तपाईहरुलाई देखाउँदैछु। युसिम खाइप भन्ने अप्सनमा जानुहोस्। युसिम खाइपमा गइसकेपछि हुबुल युसिम भन्ने आउँछ। त्यहाँ गइसकेपछि यहाँ तपाईँले एलटीबाट हो, यो चाहिँ बनाइदोङ, तपाईँले पुरानो चलाइराख्नु भएको नम्बर निकाल्नु पर्यो भने चाहिँ बनो इदोङ गर्नुपर्छ। नयाँ नम्बरमा चाहनुहुन्छ भने सिन्गु खाइप गर्नुभयो भने हुन्छ। मुयाक्जाङ भनेको कहिलेसम्म पिरियडको लागि हो मुयाक्जाङ, र एक वर्षको लागि 12 महिनाको लागि भनेर गर्नुभयो भने यहाँ हुन्छ। मुयाक्जाङ गरिदिन्छु मैले। र यसपछि आफ्नो योगुम्जे सन्टेक गर्नुपर्ने हुन्छ। म योगुम्जे हेर्दैछु, डेटमा कता अहिले चाहिँ यो खाइपागी भन्ने अप्सनमा क्लिक गर्छु। खाइपागी गरिसकेपछि आइडी छ भने माथिको बाटो जानुहोस् र अब फिहोइ वान ओइगुगिन भनेर क्लिक गर्दैछु। यो भइसकेपछि यसरी खुल्छ। तपाईँले यहाँ प्राइसहरू सबै देख्न सक्नुहुन्छ। वल थोङसिन योगुम 3901 भनेर छ। खिबोन योगुम चाहिँ यति हो। प्रमोसन हारेन भनेर चाहिँ 12,599 भनेर आएको छ। र यो भइसकेपछि अब तपाईहरुले गर्नुपर्ने भनेको यहाँ तपाईहरुले आफ्नो एलियन कार्ड डिटेल हाल्नुपर्ने हुन्छ, आफ्नो नाम, यसमा तपाईले एलियन कार्डको अगाडिको र पछाडिको भाग र फोनिन इन्जुङस गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ सिन्योङ कार्ड क्रेडिट कार्डबाट गर्नुहुन्छ कि फप्योङ इन्जुङस भन्ने हुन्छ। यसमा फप्योङ इन्जुङसमा चाहिँ यहाँ माथि नाम र सबै हालिसकेपछि खुल्छ। म यहाँ हाल्दैछु, हालिसकेको छु। फोनिन इन्जुङ वागिन गर्छु। हालिसकेपछि यसरी नयाँ पेज खुल्छ। नयाँ पेजमा फेरि आफूले डिटेल हाल्नुपर्ने हुन्छ, आफ्नो नाम र तल कार्ड नम्बर हाल्नुहोस्। यो हालिसकेपछि ठाउँ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यो ठाउँ भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले यो ब्याङ्कको ब्राउजर इन्जुङसले चाहिँ मान्दैन, तपाईले यसमा चाहिँ फप्योङवाला हाल्नुपर्ने हुन्छ खेइन भनेर। यो चाहिँ कसरी बनाउने भनेर म यहाँ सिकाउँदैछु। तपाईहरुले आफ्नो ब्याङ्कको वेबसाइटमा जानुहोस्। आफ्नो ब्याङ्कको होम पेजमा गइसकेपछि त्यहाँ खोङ्गिन इन्जुङ सेन्टर भन्ने हुन्छ। खोङ्गिन इन्जुङ सेन्टरबाट चाहिँ तपाईले नयाँ इस्यु गर्न सक्नुहुन्छ। मैले केही समय अगाडि खोङ्गिन इन्जुङ जुन पैसा तिरेर निकालेको बनाएको छु अनलाइनबाटै। एउटा यसमा दुईटा हुन्छ, एउटा चाहिँ ब्राउजर इन्जुङ भन्ने हुन्छ, कतिपय ठाउँमा त्यसैले काम गर्छ, त्यसको लागि चाहिँ पैसा चाहिँदैन, लाग्दैन। र यो खोङ्गिन इन्जुङ निकाल्दा चाहिँ पैसा चार्ज छन लाख 4401 लाग्छ। यो खेइनको लागि हो। फालगुप छेबालगुप भन्ने अप्सनमा जानुभयो भने हुन्छ। यहाँ गइसकेपछि यहाँ आउने डिटेलहरू भर्दै जानुभयो र यसलाई सेभ गर्नुहोस्। यहाँबाट सबै गरिसकेपछि यहाँ माग्ने कुराहरू इन्फर्मेसनहरू सबै हाल्नुहोस्। यसलाई तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यहाँ सबै तपाईँहरूको डिटेल हालेर प्रोसेस अगाडि बढ्दै जानुहोस् र त्यहाँबाट अन्तिममा जुन आउँछ खोङ्गिन इन्जुङ त्यो सेभ हुन्छ, त्यसलाई चाहिँ तपाईँले फेरि यहाँबाट तपाईँले तान्नुपर्ने हुन्छ। छाजगी गरेर तान्नुभयो भने हुन्छ, हार्ड डिस्कबाट छाजगी गरेर। मेरो चाहिँ यो पहिले हालेको भएर यहाँ आफै देखाएको छ, तपाईँहरूकोमा देखाएन भने छाजगी गर्नुभयो भने हुन्छ। नभए तपाईँहरूको केटी एसकेटी मोबाइलहरू हो भने चाहिँ सिधै यसबाट पनि गर्न चाहिँ सक्नुहुन्छ। मोबाइल फोन इन्जुङ छ, हिउँदे फोन इन्जुङ छ भनेर। तर कार्ड फोनहरूको लागि त्यो आलहरू यहाँबाट खोङ्गिन इन्जुङ छ गरेर गर्नुभयो भने 4 छन लाग्छ र यो सजिलोसँग हुन्छ। र यहाँ पासवर्ड हान्नुपर्ने हुन्छ। पासवर्ड हानिसकेपछि तपाईँ खोङ्गिन इन्जुङ चाहिँ भेरिफाई गर्छ। म पासवर्ड हान्दैछु, वागिन गर्छु, don't save गर्छु। र अब म अघिको पेजमा जाँदैछु। यहाँ फोनिन इन्जुङ ए सङ्गोङ हायसुमिदा भनेर छ, ओके गर्छु। त्यो सबै गरिसकेपछि तपाईँहरूले अर्को त्योभन्दा तल आएर खोगेक छङ्गो भन्ने अप्सनमा यहाँ आफ्नो देशको नाम हान्नुहोस्, यकोन बनो पासपोर्ट नम्बर हान्नुहोस्, छेरुकीगान भिजा डेटा हान्नुपर्ने हुन्छ, अगाडि पछाडिको कहिलेदेखि कहिलेसम्मको भनेर। छनुवा बनो आफ्नो टेलिफोन नम्बर हाल्नु पर्यो, हिउँदे फोन मोबाइल नम्बर हाल्नुहोस्, इमेल एड्रेस हाल्नुहोस्। यहाँ चाहिँ जसरी तपाईँले अनलाइन सपिङहरूमा आफ्नो थेक्बे एड्रेस उफेन छाजगीबाट गर्नुहुन्छ त्यसरी नै गर्नुभयो भने हुन्छ। यहाँ चाहिँ तपाईँले छुमिन्दु आफ्नो पासवर्ड वा कुनै पनि सिलेक्ट गरेपछि त्यसको यहाँ मागेको हुन्छ। फाल्को पिल्जा सुमिन दुङलोक मनुमा चाहिँ फाल्को पिल्जा भनेर कहिले इस्यु भएको हो त्यो चाहिँ अगाडि हुन्छ, त्यो हेरेर हाल्नुभयो भने हुन्छ। यहाँ थुङ्गै गर्नुहोस्। त्यसपछि कसैले रेकमेन्ड गरेको हो कि होइन भनेर छ, अप्सन गर्नुभयो भने हुन्छ। फान्नन फेसङ छङ्बो, यहाँ चाहिँ तपाईँले माथि हाल्नुभएको एड्रेसहरूमै तपाईँले थेक्बे एड्रेस सेमै हो भने चाहिँ यहाँबाट खाइब खोगे छङ्बो थोङ्गिल भनेर गर्नुभयो भने यो भरिराख्नु पर्दैन, माथिको सेम कप आउँछ। यहाँ तपाईँले भर्नुभएको डिटेलहरू यसमा आउँछ र तपाईँको छुट्टै छ एड्रेस चेन्ज हो भने यसमा पनि चेन्ज गर्नुभयो भने हुन्छ। त्यो गरिसकेपछि यो फर्मकोमा के गर्नु पर्दैन तपाईँहरूले। र सबैभन्दा तल आइसकेपछि यहाँ नयाँ नम्बर लिनको लागि चाहिँ तपाईँले पछाडिको चारवटा अङ्क चुज गर्न चोइस, तपाईँले चोइस नम्बरहरू तिनवटा अप्सन हाल्न मिल्छ। लास्टमा चारवटा अङ्क चाहिँ के राख्न चाहनुहुन्छ भनेर त्यो राख्नु। र यहाँ म्यङसे सुसिन इमेलबाट आउने, एमएमएस हुने वा उफेनबाट आउने भनेर छ। र पेमेन्ट कसरी गर्ने, योगम नाम्बु फाङबप कसरी गर्ने भनेर छ। छादङ इच्छा गर्नुभयो भने पनि हुन्छ। सिन्योङ कार्ड क्रेडिट कार्ड छ भने चाहिँ यहाँ डिटेल हाल्नु भएर गर्नुभयो भने हुन्छ। नभए छादङ इच्छामा तपाईँले आफ्नो ब्याङ्क र खाता नम्बरहरू सबै गरेर प्रोसेस अघि बढ्नुभयो भने हुन्छ। र यहाँ थोङ्गै गर्नु भएर छुमुन वानल्यो गर्नुभयो भने चाहिँ तपाईँको प्रोसेसिङ चाहिँ सबै कम्प्लिट हुन्छ। मैले चाहिँ यहाँ माथि सबै फिलअप नगरेको भएर यो अर्को नेक्स्ट पेजमा भएन यहाँ चाहिँ। र तपाईँहरूले यो छुमुन कम्प्लिट भइसकेपछि तपाईँले छुमुन बनाउ आउँछ एउटा, त्यसलाई चाहिँ स्क्रिनसट गरेर फोटो खिचेर राख्नुहोस् र पछि तपाईँले केही भयो भने फोन गरेर सोध्न सजिलो हुन्छ। र तपाईँहरूले फोन गर्दाखेरि खोगेक सेन्टर यहाँ मोबाइल नम्बर छ, यो नम्बरमा फोन गर्नुभयो भने हुन्छ। तपाईँहरूले यो अर्डर गरिसकेपछि नयाँ नम्बर हो भने चाहिँ उतैबाट एक्टिभ गरेर आउँछ तपाईँको। र तपाईँले बनाउ इदङ गर्नुभएको छ, चलाइरहेको नम्बरलाई नै निकाल्न खोज्नु भएको हो भने पहिला तपाईँले सिम रिसिभ गर्नुहुन्छ। तपाईँको सिम थेक्बे आइसकेपछि उताबाट ह्याप्पी कल भनेर आउँछ र तपाईँको त्यसपछि आवश्यक पर्ने जानकारीहरू तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईँको इनलेक बनाऊ भन्छ, पहिलाको सिम निकाल्दाखेरि रजिस्टर गरेकोहरू र तपाईँको एलियन कार्ड नम्बरहरू सबै फेरि फोनबाट सोध्ने हुँदा सबै इन्फर्मेसनहरू तयारी गरेर राख्नुभयो भने सजिलो हुन्छ। र नयाँ नम्बर निकाल्दै हुनुहुन्छ भने एक्टिभ उतैबाट भएर आउँछ। तपाईँहरूलाई एकचोटि कन्फर्मको लागि चाहिँ फोन आउँछ। फोनमा चाहिँ तपाईँले आफ्नो एलियन कार्डहरू नम्बरहरू चाहिँ भन्नुपर्ने हुन्छ, मैले अर्डर गरेको भनेर कन्फर्म गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने चाहिँ काम सकिन्छ। र केटिएम मोबाइल हो भने 114मा फोन गर्नुभयो भने पनि खोगेक सेन्टरमा सम्पर्क हुन्छ। र अरू मोबाइल टेलिकमबाट 114मा गर्नुभयो भने चाहिँ हुँदैन। केटिएम मोबाइल नै हो भने चाहिँ 114मा गर्नुभयो भने हुन्छ। र अरू तपाईँसँग केटिएम मोबाइल छैन भने चाहिँ खोगेक सेन्टरको लागि चाहिँ यो नम्बरमा फोन गर्नुभयो भने हुन्छ, 18 99 5 000। यसमा फोन गर्नुभयो र केही समस्याहरू भयो भने भन्नुभयो भने हुन्छ। आजको लागि यति नै।